Now and press the bell icon. Never miss an update.
आज म तपाईहरूको लागि प्रदेश नम्बर 1 अन्तर्गत लोकसेवामा सोध्ने प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ। साथसाथै अन्य जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू, अब कसैलाई प्रदेश नम्बर 1 का बारेमा जानकारी चाहिन्छ भने तिनीहरूले पनि हेर्न सक्ने गरी मैले बनाएका छौँ। प्रदेश नम्बर 1 मा सुरु गर्नुभन्दा पहिला त्यहाँका जुन ताप्लेजुङमा रहेका पाथिभरा मन्दिरको देवीको जुन मन्दिर छ उहाँलाई हामी नमस्कार गर्दैछौँ। र अब हामी अब प्रदेश नम्बर 1 को बारेमा। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। त्यो झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर गरी 14वटा जिल्ला रहेका छन्। यस प्रदेशका पूर्वतर्फ भारतको पश्चिम बङ्गाल राज्य, पश्चिममा प्रदेश नम्बर 2 अथवा मध्य प्रदेश र प्रदेश नम्बर 3 भन्नाले बागमती प्रदेश रहेका छन् भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत रहेका छन्। त्यसरी नै दक्षिणमा भारतको बिहार रहेका छन्। अब यसको भौगोलिक अवस्था हेर्दाखेरि 86 डिग्री 1 मिनटदेखि 88 डिग्री 33 मिनट पूर्वी देशान्तर र 28 डिग्री 2 मिनटदेखि 26 डिग्री 3 मिनट उत्तरी देशान्तरको बीचमा रहेका छन्। अब यसमा हेरौँ हामी, कुल क्षेत्रफल यसको 25,905 वर्ग किलोमिटर रहेका छन् भने विश्वको सर्वोच्च शिखर सागरमाथा लगायत कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, जन्नु इत्यादि हिमालहरू रहेका छन्, जसले हाम्रो मित्र राष्ट्र चीनसँग प्राकृतिक सिमानाको पनि काम गरेका छन्। अब यहाँका पर्यटकीय स्थलहरूमा हेर्नुहुन्छ भने जसरी इलामको अन्तुडाँडा, कन्याम, धनकुटाको भेडेटार, सोलुखुम्बुको नेम्चे बजार, त्यसरी नै प्राकृतिक सम्पदा वनजन्तु तथा पशुपक्षी आरक्षणमा गर्ने हेतुले स्थापित गरिएका छन्। सागरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टापु वन्यजन्तु आरक्षण, कञ्चनजङ्घा क्षेत्र लगायत यहाँ नेपालकै अग्लो हातुङ झरना, त्यसरी नै टोकिए र पोकली जस्ता ठुल्ठुला र लामा झरनाहरू पनि यस प्रदेशमा रहेका छन्। धार्मिक स्थलहरूमा जसरी ताप्लेजुङको पाथिभरा देवीको मन्दिर, इलामको माई पोखरी, झापाको अर्जुनधारा र 87 धाम, सुनसरीको बराह क्षेत्र, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली र रामधुनी, खोटाङको हलेसी महादेव, बराह पोखरी, साल्पा पोखरी, दुध पोखरी, कालिका देवी, छिन्ता देवी, कन्काई आदि रहेका छन्। त्यसरी नै कोबा खोला जलविद्युत योजना र थामे जलविद्युत योजना यो जुन दुइटै छन् जुन सञ्चालन भइसकेका छन् भने अरू जलविद्युत योजनामा अरुण तेस्रो जलविद्युत योजना पनि यसै प्रदेश अन्तर्गत पर्दछ। जलस्रोतमा जान्छौँ भने हामी हेर्न सक्छौँ यसमा अरुण, तमोर, दुधकोशी, मेची, कन्काई, त्रियुगा यी लगायतका नदीहरू रहेका छन्। अब यसको स्थानीय तह हेरौँ। यसको स्थानीय तहमा यसमा जम्मा 137 स्थानीय तह छन्, जसमध्ये एकवटा महानगरपालिका, दुईवटा उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी 137वटा स्थानीय तह रहेका छन्। अब यहाँका जिल्लाहरूमा जुन 14वटा जिल्ला छ तिनीहरूको महत्त्वपूर्ण स्थानहरूको बारेमा हामी चर्चा गरौँ। जसरी धनकुटा जिल्लाको प्रमुख नदीमा अरुण र तमोर छ भने धार्मिक एवं सांस्कृतिक स्थलमा जाल्पादेवी मन्दिर, निशान भगवती मन्दिर, शिव पञ्चान जसलाई विश्रान्ति मन्दिर पनि भन्ने गरिन्छ, मधुगङ्गा महादेव स्थान, नागेश्वरी महादेव स्थान, मार्गाथान, चतुर्बाहु विष्णु मन्दिर, धर्मदेवी इत्यादि रहेका छन् भने महत्त्वपूर्ण पर्यटकीय केन्द्रहरूमा भेडेटार, ध्वजे डाँडा, हिले तथा पाखीबास, पञ्चकन्या शहीद स्मृति पार्क, त्यसरी नै कागडाँडा पोखरी, चमेरे ओडार, नमस्ते झरना, त्रिशुले पटेक डाँडा इत्यादि रहेका छन्। अब हामीले भोजपुर जिल्लाको बारेमा हेरौँ त यसका प्रमुख झरना तथा तालतलिया पहिला हेरौँ। जसरी अरुण नदी, सुनकोशी नदी, खोलामा हेर्छौँ भने पिखुवा, इखुवा, चिरखुवा, बेङखुवा, यङ्गुवा, नखुवा, ककुवा, छिन्तालु, अखुवा, बुबा, जुके, सिकदेल, कावा, नेवासुखे, घे, बल्खु, खकुवा, बहरे, हङ्ग्रायो, खेसाङ, सिसुवा, साल्पा पोखरी, पाँच कन्या, हाँस पोखरी र भविष्यवक्ता पोखरी, च्याङ्ग्रे पोखरी, साउने डाँडा इत्यादि पोखरी तथा खोलाहरू रहेका छन् भने अब यहाँका चिर्खुवा खोला झरना जुन छ यस जिल्लाको सबभन्दा अग्लो र ठुलो झरना रहेका छन्। र अब हामी यसका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा सिद्धकाली देवी, ट्याम्के, त्यसरी नै शान्तानेश्वर महादेव स्थान, गुफा नागी, साल्पा पोखरी, सिलिचुङचुली, कालिका देवी, टक्सार गणेश स्थान, सडेश्वर शिवालय, त्यसरी शिवालय हेलौछा, योगमाया शक्तिपीठ, पाखुवा, गोरु काटे डाँडा, डेली डुङ्गा, डेली खर्क, टासी छोलिङ, सेलमे, सुन्तले, भिर थाप्ला, दङ्ला, अरुण डाँडा, मयु डाँडा, हतुवा गढी, हंस पोखरी र घोटेटार आदि रहेका छन्। यहाँ यो जिल्लामा रुद्राक्षको खेती पनि हुने गर्छन् भने यो जिल्ला भोजपुरका एउटा प्रमुख महत्त्वपूर्ण कुरा छन् त्यो खुकुरी, देशको शान भोजपुरको नाम भनेर पनि प्रख्यात छन्। अब हामी ताप्लेजुङ जिल्लामा जाउँ। ताप्लेजुङ जिल्लामा जान्छौँ भने यहाँ प्रसिद्ध पाथिभरा स्थल रहेका छन्। अब विश्वको तेस्रो अग्लो हिमालय कञ्चनजङ्घा पनि यही जिल्लामा अवस्थित छन् भने मुख्य नदीहरूमा तमोर र काबेली छन्। खोलाहरूमा बेबा खोला, मैवा खोला, याङमा खोला, फाबा खोला, धुन्सा खोला, काली खोला, हेललोक, सिस्ने खोला, सोवा खोला, फुगुवा खोला इत्यादि रहेका छन् भने हिम नदीहरूमा कञ्चनजङ्घा हिमनदी, कुम्भकर्ण हिमनदी, तमोर हिमनदी, यलुङ हिमनदी इत्यादि रहेका छन्। अब हामी पाँचथर जिल्लामा जाउँ। पाँचथर जिल्लामा यहाँका प्रमुख नदी र तालहरूमा इन्द्रावती, काबेली, तमोर, हेवा, इवा, केवा, फेद, निबु, मगना, जिमजुवा, धुवा, नावा, नामदु इत्यादि रहेका छन् भने जोर पोखरी, सुके पोखरी इत्यादि रहेका छन्। धार्मिक स्थलमा कावेली, तिम्बु पोखरी, महादेव स्थान, जोर पोखरी, अङ्गुवा गुम्बा, सिद्ध देवी स्थान, गढी मन्दिर, थाक्ले मन्दिर, किराँतको प्रसिद्ध लुब्रेकुटी मन्दिर, महागुरु फागुनानन्दको मन्दिर, यसोको सिद्धदेवी, त्यसरी नै देउली, राउटेको बिहुली ढुङ्गा इत्यादि रहेका छन्। ऐतिहासिक स्थानहरूमा जोरसाल गढी, आहाल गही, छाला सुकुवा डाँडा, उत्तरे फौदार पाटी, त्यसरी नै च्याखले पाटी, जोर पाटी, सिमराह पाटी, तीनधारे पाटी, जोरसाल पाटी, हेवा खोला पाटी इत्यादि रहेका छन्। अब हामी इलाम जिल्लाको बारेमा हेरौँ। इलाम जिल्लाको हाँस पोखरी क्षेत्र जोलाई सुनगाभाको स्वर्ग पनि भन्ने गरेका छन्। अब यसका धार्मिक र पर्यटकीय स्थलमा धार्मिक स्थलमा हेरौँ त सेती देवी, पञ्चकन्या, सिंहवाहिनी, त्यसरी नै गजुरमुखी, लारुम्बा इत्यादि छन् भने पर्यटकीय स्थलमा कन्याम, करफोक, मङ्गलबारे, नौकुने भएको माई पोखरी र टोके झरना इत्यादि रहेका छन्। त्यसरी नै यहाँका मुख्य कृषि उपजहरूमा चियापत्ती, अलैँची, अदुवा, आलु, अम्लिसो, अकबरे खुर्सानी, इस्कुस, दुध इत्यादि रहेका छन्। अब यसमा हेर्नुहुन्छ भने 10,000 भन्दा बढी चिया प्रशोधन कारखाना रहेका छन् भने इलामका अर्थोडक्स चिया युरोप र अस्ट्रेलियाको बजारमा निकै लोकप्रिय चिया पनि मान्ने गरिन्छ। सङ्खुवासभामा जिल्लामा जान्छु भने धार्मिकता पर्यटकीय स्थलमा बानेश्वर महादेव, खराङ, बाहबिसे, खेमपालुङ शिवधारा, मत्स्य पोखरी, जौबारी महादेवी गुफा, हमुङमाई मन्दिर, गुठी गुम्बा, मकालु प्रथम, मकालु दोस्रो, त्यसरी नै बरुतन्से, लामचाङ, हिमचुली, त्यसरी नै कुम्भकर्ण, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लालीगुराँस संरक्षण क्षेत्र, अरुण उपत्यका, मिल्के डाँडा इत्यादि रहेका छन्। यहाँका नदीहरूमा अरुण नदी, वरुण नदी, हेवा, इप्सुवा, अप्सुवा, इखुवा, कासुवा, सिसुवा, सावा पोखरी, गुफा पोखरी, सिद्ध पोखरी, पोत्ती पोखरी, बन्दुक पोखरी, लक्ष्मी पोखरी, किपु पोखरी, फेलुङ्गा पोखरी, मालुङ्गा पोखरी, छावा पोखरी इत्यादि रहेका छन्। त्यसरी नै तेह्रथुम जिल्लामा हेर्नुहुन्छ भने यसका मुख्य पर्यटकीय आकर्षणहरूमा 3 जुरे हिमाल छन् भने नेपालकै सबभन्दा अग्लो हातुङ झरना यहीँ रहेका छन्। त्यसै नै पट्के झरना पनि यहीँ रहेका छन् भने सोल्मा चिया बगान पनि यहीँ रहेका छन्। र नेपालकै गुराँसको राजधानीले परिचित तेह्रथुम जिल्ला जुन छ, नेपालमा पाइने 32 प्रजातिका गुराँस मध्ये 28 प्रजातिका गुराँस यहाँ पाउने गरिन्छ यो जिल्लामा। त्यसै नै धार्मिक दृष्टिकोणले महत्त्व राखेका ठाउँहरूमा जसरी सिंहवाहिनी मन्दिर, सिमनी छ्री, पाथिभराको मन्दिर पनि यहाँ छन्। अर्को त्यहाँको त ताप्लेजुङलाई हामी छँदै थियो, यसमा पनि राखेका छन्, तर इक्जाममा पाथिभराको भनेपछि हामी ताप्लेजुङको हेर्ने गर्छौँ। गौखुरी माता, सिद्धदेवी, जलकन्या देवी, रातो पोखरी, शिव मन्दिर, पचकन्या देवी, भगवती मन्दिर, शिवालय मन्दिर, तमु बौद्ध गुम्बा, युवा हवाकु, शिवालय मन्दिर, त्यसरी नै गढी डाँडा इत्यादि रहेका छन्। जल सम्पदामा हतुङ झरना नेपालकै जुन सबभन्दा लामो झरना छन् र तेह्रथुम जिल्लाको सबैभन्दा ठुलो नदी तमोर हो भने यसरी नै तमोर जिल्लाले पाँचथर जिल्लालाई पनि छुट्याउने, तमोर नदीले पाँचथर जिल्लालाई छुट्याउने गर्दछ। अन्य नदी र खोलाहरूमा भयो खोरङ्गा खोला, पिङ्गुवा खोला, त्यसरी नै लम्बु कोया खोला, तेलिया खोला, फाक्चुवा खोला, हिउँदिया खोला इत्यादि खोलाहरू रहेका छन् भने पोखरीहरूमा मार्गा पोखरी, चिचिलिङ पोखरी, छातेडुङ्गा पोखरी इत्यादि रहेका छन्। खोटाङ जिल्लामा आउँ हामी। खोटाङ जिल्लाको प्रमुख पर्यटकीय स्थलमा बराह पोखरी, हलेसी महादेव स्थान, टाम्के डाँडा, मेरुङ डाँडा, सेल्मे डाँडा, त्यसरी गरी हलेसी मलाथुकी, तवाचु, जायजुम, मुढे डाँडा, रूपाकोटी डाँडा, त्यसरी नै माझुवा गढी, ताराखे डाँडा र सहदेउ गढी इत्यादि रहेका छन्। प्रमुख ताल र पोखरीहरूमा प्रमुख ताल र पोखरीको हेरौँ त बराह पोखरी, छिता पोखरी, इन्द्राणी पोखरी इत्यादि रहेका छन् भने प्रमुख नदीहरूमा दुध कोशी, सुन कोशी, राभा खोला, साबा खोला, साखु खोला, ससाना नदीहरूमा दिखुवा खोला, तावा खोला, टुवा खोला, मेवा खोला, ताप खोला, लैखु खोला, बुढा खोला, भानुमती गङ्गा, छेपे खोला, सरुवा खोला इत्यादि रहेका छन्। विमानस्थलहरूमा मनमाया राई खानी डाँडा विमान, त्यसरी नै लामी डाँडा विमानस्थल यहाँ रहेका छन् भने यो विमानस्थल जुन छ लामी डाँडा विमानस्थल खोटाङ जिल्लाको पुरानो विमानस्थलमा पर्छन्। त्यसरी नै थामखर्क विमानस्थल पनि यही खोटाङ जिल्लामै पर्दछ। अब आउँ सोलुखुम्बु जिल्लामा जुन महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ।
त्यो विश्वको सर्वोच्च सूची शिखर सगरमाथा हिमाल पर्दछन्। यो विश्वको सर्वोच्च शिखर पनि हामी भन्ने गर्छौँ। अन्य हिम शिखरहरूमा लोत्से, चोयु, ग्याचुङ्गला, नुम्चे, जामलाङ, त्यसरी नै पुमोरी, आमा डब्लम, थमसेर्कु, नुम्बुर, त्यसरी नै लोहोचेसर, पासाङग्लाहामो इत्यादि रहेका छन्। सागरमाथाको बारेमा अर्को भिडियो छन् जुन तपाईहरूले हेर्नुहोला। अब नेपालको भूगोलमा मैले बडा क्लियरली त्यहाँ पुरै उसको डिपली भनिसकेका छौँ। अब आउँदैछौँ हामी जल सम्पदाहरूमा। प्रमुख जल नदी नालाहरूमा दुध पोखरी नदी, त्यसै नै इङ्खु खोला, सोलु खोला, बेनी खोला, हाँगा खोला, सिमदिङ खोला, सिसा खोला। प्रमुख हिमनदीमा नुम्चे, लोत्से र खुम्बु इत्यादि रहेका छन् भने कुण्ड, ताल र कुण्डमा दुधकुण्ड, दुध पोखरी, जालिम पोखरी, पाँच पोखरी र साल्पा पोखरी इत्यादि रहेका छन्। धार्मिक स्थलहरूमा श्री बालेश्वरी महादेव मन्दिर, त्यसरी नै पाँच कन्या स्थान, कालिका देवी स्थान, दुध कुण्डेश्वर महादेव, त्यसरी ठाकुमले देवी स्थान, काङ्गेर, त्यसरी नै सिद्धनाथ मन्दिर, जाल्पा देवी स्थान, सिंहकाली देवी स्थान, गुप्तकालीन देवी मन्दिर, कालिका देवी जाल्पा देवी इत्यादि रहेका छन् भने ओखलढुङ्गा जिल्लामा जाउँ। ओखलढुङ्गा जिल्ला भनेको युग कवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि पनि भनेका छन् र वो त्यसमै उहाँले एउटा सिर्जना पनि गर्नुभएको छ, मेरो प्यारो ओखलढुङ्गा भनेर। यहाँका नदी नालाहरू हेर्नुहुन्छ भने दुधकोशी नदी, सुनकोशी नदी, लिखु नदी, बुकु खोला इत्यादि, त्यसरी नै भुसुने खोला, पेलु खोला, चोक्ती खोला, साल्पु खोला, टोड्ने खोला, सिस्ने खोला, सिर्ना खोला, त्यसरी नै डाँड खोला, पङ्खु खोला, लिपे खोला, साल्पु खोला, डुडे खोला, पताले खोला, सेल्पे खोला, खार्ते खोला र के अरे झरपुर खोला इत्यादि रहेका छन्। झरनाहरूमा पोकली झरना जसको कति 131 मिटर उचाइ छ भने रातमाटे खोला 111 मिटर उचाइमा छन् भने अन्य झरनाहरूमा सेप्ली, ढिकुरे, सेर्ना, सेले, न्याउले इत्यादि झरनाहरू रहेका छन्। प्रमुख क्षेत्रहरूमा ककनी जसलाई श्री चम्पादेवीको मन्दिर पनि भन्ने गरिन्छ, कोटकी कालीदेवीको मन्दिर, छरझरे झरना महादेव जहाँ तातो तातो पानी बग्छ, माघे सङ्क्रान्तिको भव्य मेला पनि लाग्ने गरेका हुन्छन् यो छरछरे झरना महादेवनिर। त्यसै नै किल्खोदी गुम्बा, ककनी स्थान, जोगेश्वर महादेव मन्दिर, तीन कन्या देवी मन्दिर, पोखरा देवी मन्दिर, सिंहदेवीको मन्दिर, नर्मदेश्वरी महादेवको मन्दिर, कुन्ता देवीको मन्दिर, सपनावती देवीको मन्दिर, रघुवीरेश्वर महादेव मन्दिर, कुन्ता देवी र जलजले महादेवको मन्दिर इत्यादि रहेका छन्। उदयपुर जिल्लामा हामी जान्छौँ भने यहाँ सबैभन्दा ठुलो, देशकै सबभन्दा ठुलो सिमेन्ट उद्योग उदयपुर सिमेन्ट उद्योग रहेका छन् भने यहाँ चुन ढुङ्गा खानिरहेका छन्। र त्यसरी नै यहाँका नदी नालाहरूमा सप्तकोशी, रसुवा, त्रियुगा, बडुवा, ककुरु, तावा, कमला इत्यादि रहेका छन्। त्यसरी नै झापा जिल्लामा जाउँ। नेपालको सबभन्दा लामो पुल कन्काई यही जिल्लामा छन्, जसको लम्बाइ 702 मिटर छ। प्रमुख नदीहरूमा कन्काई नदी, बिरिङ नदी, रातुवा नदी, मावा नदी र मेची नदी छन्। पर्यटकीय स्थलमा कन्काई धाम, कोटीहोम, 87 धाम, जमुन खाडी सिमसार क्षेत्र, किच्चरबद, केकना कवल, विराट पोखर, समयगढ, चिल्लागढ, चन्द्रगढ, कृष्ण थुम्की, धनुषकोटी धाम, दोमुखा इत्यादि छन् भने यहाँका नदी नालाहरूमा मावा नदी, रतुवा नदी, बिरिङ नदी, मेची नदी, कन्काई नदी इत्यादि रहेका छन्। अब हामी मोरङ जिल्लामा जाउँ। मोरङ जिल्लाका प्रमुख नदी र खोलाहरूमा बक्राहा नदी, चिसाङ नदी, खदम नदी, मावा नदी, रतुवा नदी, डाँस नदी, सीता नदी, लोहन्द्रा नदी, केसलिया नदी, बुढी गङ्गा, मिक्लु नदी, सिंग्याही नदी इत्यादिका छन् भने पर्यटकीय स्थलमा विराट राजाको दरबार, सुनबर्सी पोखरी, हसेनी सिमसार, बेतना सिमसार क्षेत्र, मण्ड पोखरी, बेतनी ताल इत्यादि छन्। सुनसरी जिल्लाको हामी तलतलैया र नदीको बारेमा हेर्छौँ भने सप्तकोशी, कोकाहा सुनसरी, त्यसरी नै बुढी, साउती, त्यसरी नै सर्दु, खेती खोला, टेङ्ग्रा, पाकली खोला, दचकिया, पटनाली, गडन खोला इत्यादि छन् भने धार्मिक क्षेत्रहरूमा बराह क्षेत्र, दन्तकालीन, पिण्डेश्वर, बुढासुब्बा, शिवजटा, रामधुनी, चतराधाम इत्यादि रहेका छन्। पर्यटकीय क्षेत्रमा चिम्डीदह, भेडेटार, ठिगेढुङ्गा, कोशी वनजन्तु, कोशी टापु वनजन्तु आरक्षण क्षेत्र रहेका छन्। अब यहाँका हामी जनसङ्ख्या, प्रदेश नम्बर 1 का जनसङ्ख्याको बारेमा हेर्छौँ भने जुन विक्रम सम्वत 2078 को जनगणना अनुसार प्रारम्भिक नतिजा आएका छन्, त्यसमा सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा छन् भने त्यहाँ 20.99% छ र सबैभन्दा कम कर्णाली प्रदेशमा 5.81% रहेको छ र यस प्रदेशको कुल जनसङ्ख्या 49,72,021 रहेका छन्, जुन कुल जनसङ्ख्याको 17.3% हुन जान्छ। पुरुष जुन छ त्यो तपाईँको 24,25,266 छन् भने महिला 46,755 छन्। लैङ्गिक अनुपात 95.23 को छ भने वार्षिक वृद्धि दर 0.88 रहेको छ। जनघनत्व प्रति वर्ग किलोमिटर 192 प्रति वर्ग किलोमिटर छन्। प्रादेशिक सहरी र ग्रामीण जनसङ्ख्या विश्लेषण गर्नुहुन्छ भने बागमती प्रदेशमा सबैभन्दा बढी 77.33% सहरी जनसङ्ख्या छन् भने सबैभन्दा कम कर्णाली प्रदेश 52.10% रहेको छ। ग्रामीण जनसङ्ख्या सबैभन्दा बढी कर्णाली 47.90% र कम बागमती प्रदेश 22.64% रहेको छ। यदि मध्य प्रदेशको सहरी जनसङ्ख्या हामी हेर्छौँ भने सहरी जनसङ्ख्या मध्य प्रदेशको 30,98,429 छन्, जुन 62.32% हुन जान्छ। मध्य प्रदेश यहाँ नहुनु पर्ने हो, यहाँ हुन्छ तपाईँको प्रदेश नम्बर 1 को हामीले हेरेका छौँ। त्यसैले प्रदेश नम्बर 1 हुनुपर्नेमा यहाँ मिस्टेक मिलेका छन् बनाउने बेलामा। प्रदेश नम्बर 1 को सहरी जनसङ्ख्या 30,98,429 छन्, जुन 62.32% हुन जान्छ र प्रदेश नम्बर 1 को ग्रामीण जनसङ्ख्या 18,73,592 छन्, जो 37.68% हुन जान्छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूको क्रमशः हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकामा डोल्पा जिल्लाको ठुरीभेरी नगरपालिका र त्रिपुरा सुन्दरी नगरपालिका छन् भने सङ्खुवासभाको मादी नगरपालिका, त्यसै नै तेह्रथुम जिल्लाको लाली गुराँस नगरपालिका छन् भने दोलखा जिल्लाको जिरी नगरपालिका रहेका छन्। यसरी हेर्दा प्रदेश नम्बर 1 का बारेमा लोकसेवामा सोध्न सक्ने र तपाईलाई चाहिने जे जति जानकारी छ सबै हामीले यसमा हालिसकेका छौँ। त्यसरी नै सातवटै प्रदेशको बारेमा मैले भिडियो बनाइसकेका छौँ र सबैको मैले तपाईहरूको लागि डिस्क्रिप्सन बक्समा हालिदिन्छौँ। तपाईहरूले एकचोटि यो भिडियोहरू हेर्दै गर्नुहोला र लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त।